K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू निम्त्याउने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल आइडलकी एक प्रतिस्पर्धी मेनुका पौडेल। मेनुकाजी, कार्यक्रममा स्वागत छ।
Thank you so much. र के क्रिएसन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा हार्दिक नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आजभोलि त व्यस्तता धेरै बढेको छ मेनुकाको, होइन?
अनि त्यो पनि दर्शकमै माया हो, दर्शककै माया हो।
प्रतिस्पर्धामा जानुपर्छ भनेर कसरी सोच्नु भएको थियो कि कसैले भन्यो या कहाँबाट थाहा पाउनुभयो नेपाल आइडलमा जानुपर्छ भनेर?
अब त्यो चाहिँ कस्तो भयो भने नेपाल आइडल आयो होइन, आउँछ भन्ने हल्ला सुनेको थिएँ 1-2 महिना अगाडि।
हजुर हजुर
अनि त्यो चाहिँ कलेजबाटै हल्ला भयो, Srijana college of fine arts जुन मेरो कलेज छ लाजिमपाटमा, त्यहाँनिर चाहिँ दाईहरूले साथीहरूले भन्दाखेरि अनि अब जानुपर्छ है, ट्राई गर्नुपर्छ, अनि टिचरहरूले पनि भन्नुभयो।
हजुर
अनि अब पछि त्यही हो, अब आएपछि अनि जाने हो त भनेर अङ्कल आन्टीहरू जो घर फ्यामिली अनि सबैसँग सल्लाह गर्दा जाऊ भन्ने भयो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि पनि आयो अडिसन, फर्म भरियो, त्यस्तै त्यस्तै भयो। कति छिटो बित्यो।
मेहनत धेरै गर्नुभएको छ, सफलता पनि प्राप्त भयो नि त।
हजुर भन्नुपर्छ।
नेपाल आइडलमा कोइलीको उपनाम पनि दियो होइन, कस्तो लाग्छ यस्तो उपनामहरू पाउनु भएको छ? नेपाल आइडलबाट धेरै दर्शक श्रोताको माया पाउनु भएको छ, मेनुका पौडेल चिनिनु भएको छ, आफ्नो आवाजको जादु छरिराख्नु भएको छ, कस्तो लागिरहेको छ यतिखेर?
एकदम मलाई त एकदम खुसी लाग्छ, किनभने जुन त्यो उपनाम दिनुभएको थियो होइन, त्यो चाहिँ अब उहाँहरूले नै थाहा पाउनुहुन्छ होइन, त्यो चाहिँ मैले भन्ने कुरा होइन। तर पनि आफूलाई एउटा जुन आफ्नो जसले आफ्नो प्रशंसा गरिराख्नु भएको छ, कतिले प्रत्यक्ष रूपमा गर्नुहुन्छ, कतिले अप्रत्यक्ष रूपमा गर्नुहुन्छ होइन, सबैजना मेरो लागि एकदम एकदम हुन्छ, सबै आत्मीय हुनुहुन्छ। मतलब आइडल पनि मेरो लागि एउटा प्लेटफर्म हो होइन।
हजुर
आइडलमा नगएको भएदेखि सायद दर्शक श्रोताले चिन्नमा पनि कम्तीले चिन्नुहुन्थ्यो होला।
हजुर।
त्यो आइडलमा गइसके पछाडि चाहिँ धेरै समक्ष मेरो आफ्नो स्वरहरू सुनाउन या म आफू समक्ष मलाई चिनाउन आइडल सफल भएको छ, त्यसकारण एकदमै खुसी छु।
एउटा गीत सुनौँ न, हामी दर्शक श्रोताहरूलाई पनि सुनौँ होइन, यति मिठो आवाजकी धनी हुनुहुन्छ, कुनै एउटा गीत सुनौँ न।
यो गीतलाई चाहिँ म प्रस्तुत गर्दैछु अहिले। कहीँ घाम थियो कहीँ पानी थियो, झेल्दै हिँडेको जिन्दगानी थियो। कहीँ घाम थियो कहीँ पानी थियो, झेल्दै हिँडेको जिन्दगानी थियो। हिउँदको चिसोले ठिहिराएको बेला न्यानो दिने प्रेम कहानी थियो। कहीँ घाम थियो कहीँ पानी थियो, झेल्दै हिँडेको जिन्दगानी थियो।
सुमधुर स्वरकी धनी हुनुहुन्छ, कर्णप्रिय आवाजकी धनी हुनुहुन्छ होइन, त्यही भएर नेपाल आइडलमा कोइली उपनाम दिएको होला सायद होइन?
होला सायद।
अब थोरै बाल्यकालको कुरा गरौँ, कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, कहाँ पढ्नुभयो अनि अहिलेसम्म यसरी आउनु भएको छ, अहिले काठमाडौँमा कस्तो बसिराख्नु भएको छ, सङ्घर्ष कतिको गर्नुभयो, यथार्थ कुरा सुनाइदिनुहोस् न।
मेरो जन्म चाहिँ झापा जलथलमा हो, जलथल बडाबारी, हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 मा।
हजुर
अनि अब जन्मथलो त झापा नै हो।
हजुर
अनि जे होस् जन्मिसकेपछि अब आउँछ बिस्तारै बिस्तारै हुर्किँदै गएपछि पढाइको कुरा होइन।
हजुर
अनि अब पढ्नको लागि चाहिँ झापामा चाहिँ दुई मात्र स्कुल छ, दृष्टिविहीनहरूलाई पढाउने स्कुल छ, श्री दुर्गा उच्च मावि गरामुनि भन्ने ठाउँमा छ, गरामुनि 8 मा छ त्यहाँनिर, र दमकमा छ एउटा स्कुल होइन, ब्लाइन्ड स्कुल, जम्मा दुईवटा मात्रै स्कुल छन्।
हजुर हजुर हजुर
मैले चाहिँ गरामुनिमै बसेर पढेको हो, बच्चैदेखि बसेको, 4-5 वर्षको उमेरदेखि नै बसेर त्यहाँनिरबाट नै मेरो पढाइ र साङ्गीतिक यात्रा त्यहीँबाट सुरु भएको हो।
हजुर।
त्यस पछाडि अब त्यही हो, पढ्दै गयो होइन, म्युजिकलाई पनि अगाडि बढाउँदै गयो। पछि एसएलसी सकेपछि चाहिँ अब एसएलसीको रिजल्ट पनि आयो, राम्रो पनि भयो। सो एसएलसीको रिजल्ट आइसके पछाडि चाहिँ काठमाडौँ आएर म्युजिक नै पढ्ने इच्छा थियो कि मेरो सानोदेखि। अनि काठमाडौँमै जस्ट कलेजहरू चाहिँ अब +2 पढ्नको लागि चाहिँ अहिले म +2 पढ्दैछु। अनि कलेज चाहिँ एकमात्र कलेज रहेछ फेरि +2 भएको, म्युजिक भएको। ब्याचलरदेखि चाहिँ अब धेरै नै छ होइन, 11-12 भएको चाहिँ एउटा मात्रै कलेज भएको भएर यहीँ आउनुपर्ने भयो। अनि त्यसकारण म यहाँ आएँ। आएपछि ब्लाइन्ड होस्टेलमा बसेँ कि म। यहाँनिर पनि सुकेधारमा चाहिँ एउटा एनएबी नेपाल नेत्रहीन सङ्घको एउटा होस्टेल छ, महिला होस्टेल होइन, लेडिज होस्टेल छ। त्यहाँनिर बसेर पढ्दै थिएँ। अनि एउटा त्यहाँनिर एउटा जस्ट हुन्छ नि मन्दिरमा चाहिँ सन्ध्याकालीन भजन हुने गर्छ क्या। अनि मलाई चाहिँ फेरि भजन कीर्तन पनि एकदम मनपर्ने। अनि त्यहाँको दिदी हुनुहुन्थ्यो एकजना, अनि दिदीले चाहिँ जाउँ मन्दिर आज भनेर जाँदा जाँदै अनि त्यहाँनिर गइयो। अनि सबैसँग चिनजान भयो। अनि जो अहिले म बसिराखेको छु अङ्कल आन्टी, उहाँहरूसँग पनि भेट भयो। अनि जे होस् म्युजिकल वातावरणमै हुनुहुन्छ उहाँहरू पनि घरमा होइन। अनि उहाँहरूसँग भेट भयो। अनि चिनजान भएपछि चाहिँ अहिले चाहिँ म चाहिँ उहाँहरूसँगै बसिराखेको छु। निकै नै भयो, 1-1.5 वर्ष 2 वर्षै भइसक्यो म होइन काठमाडौँ आएको। 3-4 महिना पछाडि नै मेरो त्यो यात्रा पनि एउटा सुरु भयो। त्यस पछाडि रेडियो नेपालको गायन प्रतियोगिता जुन चाहिँ 2072 सालको थियो चैत 20 गतेको, रेडियो नेपालको वार्षिक उत्सवमा चाहिँ राष्ट्रिय आधुनिक गीत सम्मेलन आधुनिक गीत प्रतियोगितामा पनि प्रथम भएँ, विनर भएँ, सबैको माया पाएको छु। त्यो पनि एउटा साङ्गीतिक यात्रा हो। गुरु चाहिँ मेरो म्युजिक टिचर चाहिँ झापामा हुँदाखेरि गरामुनिमा अब भीष्म न्यौपाने जो मेरो एकदम बच्चादेखिको एकजना उहाँ हुनुहुन्छ टिचर। त्यस पछाडि गरामुनिको यात्रा चाहिँ मेरो म्युजिक यात्रा, म्युजिकल यात्रा चाहिँ गरामुनिमै भएको। कुशेश्वर राई सर हुनुहुन्छ, अनि अनिल फागो मेरो गुरु, उहाँसँग धेरै नै वर्ष क्लासिकल म्युजिकमा रहन पाएँ म। क्लासिकल म्युजिकमा उहाँसँग सिक्ने मौका पाएँ दुर्गा उच्च माविबाटै, अनिल फागो जो दार्जिलिङको हुनुहुन्छ। त्यही नै हो साङ्गीतिक यात्रा। त्यस पछाडि अब आइडलमा आइसकेपछि अब आइडलमा पनि धेरै अब फ्यामिली पाइयो होइन, म्युजिकल यात्रा नै भयो त्यहाँ पनि। करण राज कार्की जो चाहिँ हाम्रो आइडलको म्युजिक टिचर हुनुहुन्छ, नेपाल आइडलमा हाम्रो ग्रुमिङमा बस्नु भएको हुनुहुन्छ उहाँ चाहिँ करण राज कार्की लगायत मेरो कलेज छ Sirjana college of fine arts, सबै अनि घरको फ्यामिली अङ्कल आन्टी जे होस् म्युजिकल वातावरण र आफ्नो आफ्नो वातावरणमा चाहिँ एकदम सबैजना हुनुहुन्छ, लागि पर्नु भएको छ।
के रहेछ त मेनुकाले बुझेको सङ्गीत चाहिँ बुझाउनु पर्दाखेरि?
अब सङ्गीतलाई चाहिँ, सङ्गीत चाहिँ खासमा कहिले पनि सिकेर सिक्ने कुरा होइन। म पनि अहिले स्ट्रगल गर्दै गरेको मान्छे होइन, म पनि अहिले सिक्दै गरेको मान्छे। अब सङ्गीत चाहिँ एउटा हुन्छ नि जिन्दगी हो क्या, मेरो लागि चाहिँ जिन्दगी हो, एउटा साथी हो होइन, जहाँ चाहिँ अब जुन बेला पनि सङ्गीत काम लाग्छ। आफूलाई दुःख पऱ्यो भने पनि सङ्गीत काम लाग्छ, सुख पऱ्यो भने पनि सङ्गीत काम लाग्छ। भनेपछि सङ्गीत एउटा आत्मीय साथी हो के, हुन्छ नि, एउटा जीवन नै हो, मनको साथी पनि हो, एउटा जिन्दगी नै हो कि सङ्गीत।
मनको साथी।
केही पनि छैन, म त भर्खर अहिले सारेगममै अम्ला चलाउँदैछु, सारेगम नै सिक्दैछु।
हजुर हजुर।
जस्ट सङ्गीत चाहिँ कहिले पनि सिकेर सिकिँदैन, आफ्नो दुःख सुखको साथी हो, हरपलको साथी हो, जिन्दगी हो सङ्गीत, जीवन हो।
फेरि अर्को एउटा गीत सुनौँ, हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिउँ होइन। मिठो कर्णप्रिय आवाजकी धनी हुनुहुन्छ जो नेपाली सङ्गीतको कोइली भनेर पनि चिन्ने गरिन्छ अब त होइन।
Thank you so much.
सुनाइदिनुहोस् न एउटा गीत।
भक्तराज आचार्यले गाउनुभएको जति चोट दिन्छौ देऊ मायालु, यो गीत चाहिँ म सुनाउन चाहन्छु।
हजुर
यो गीत मलाई एकदम धेरै मनपर्छ।
हजुर।
भक्तराज आचार्यज्यू जो हाम्रो भजन शिरोमणि हुनुहुन्छ, उहाँको गीत चाहिँ म प्रस्तुत गर्दैछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु जति चोट। Thank you.
विशेष गरी मेनुकालाई आधुनिक गजल गायन होइन अलिकति बढी मनपर्ने हो।
मलाई चाहिँ सबै प्याटर्नको गीत सुन्छु म, तर पनि अलिकति मनले खाने चाहिँ क्लासिकल हो, अनि गजल आधुनिक गीतहरू, जे होस् सङ्गीत हो, सबै थोक मनपर्छ।
हजुर हजुर। पूर्वेली गीतहरू गर्नुभएको छ कुनै लोकगीतहरू हुन्छ नि?
छैन, होइन, छैन, अहिलेसम्म चाहिँ छैन। अब पछि चाहिँ जे होस् आउँछ भनेर आशा गरौँ।
नेपाल आइडलले चाहिँ मेनुका पौडेललाई दिएको के के पाउनुभयो जस्तो लाग्यो नेपाल आइडलबाट तपाईँले चाहिँ?
मैले चाहिँ दर्शक श्रोता पाएँ नेपाल आइडलबाट, दर्शक श्रोता पाएँ होइन। अनि जुन अब त्यही नै हो, सबै माया गरिदिनु भएको छ, त्यही नै ठुलो कुरा हो। आइडलमा आइसके पछाडि चिनिने मौका मिल्यो होइन, सबैसँग चिन्ने मौका मिल्यो, सबैजनाले अहिले चिन्नुहुन्छ, अझै होस् खुसी लाग्छ होइन। दर्शक श्रोता पाएँ, उहाँहरूको माया पाएँ आइडलबाट, एकदम धेरै खुसी छु।
प्लेब्याक सिङ्गिङको एउटा राम्रो आवाज पाइयो भन्नेहरू पनि धेरै सुनियो होइन?
सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। यो चाहिँ उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन, यो चाहिँ मैले भन्ने कुरा होइन।
हजुर
तसर्थ उहाँहरूले मलाई जसरी हेर्नुहुन्छ, जसरी रुचाउनुहुन्छ, म त्यसरी नै प्रस्तुत हुन्छु।
हजुर
यदि उहाँहरूले मन पराइदिनु भएन भने मेरो केही पनि काम छैन, मेरो साङ्गीतिक यात्रा चाहिँ रोकिँदैन होइन।
हजुर
तर पनि साङ्गीतिक यात्रामा पनि साथ दिने मान्छे चाहिन्छ नि त होइन, साथ चाहिन्छ।
हजुर
त्यसकारण सबै श्रेय चाहिँ दर्शक श्रोतामै जान्छ कि यसको लागि।
हजुर
उहाँहरूले जति छिटो मन पराइदिनु भयो, जसरी जति धेरै मन पराइदिनु भयो, त्यति नै मेरो पनि मलाई पनि अलिक धेरै बढी गर्न मन लाग्छ म्युजिकमा होइन। त्यही नै हो सबैभन्दा ठुलो कुरा चाहिँ, सबैभन्दा ठुलो अब सबैले भन्नुहुन्छ सबैभन्दा ठुलो जज नै दर्शक भनेर होइन, त्यसकारण दर्शक नै हुनुपर्छ यसमा।
हजुर। व्यस्त भएपछि त रियाज गर्न पाइँदैन, रियाज गर्न छोडिन्छ भन्नुहुन्छ, के छ तपाईँको दिनचर्या?
होइन, रियाज पनि मेरो चल्दैछ, रियाज पनि गर्छु म, रियाज पनि छोड्दिनँ, म्युजिक पनि।
हजुर
अब व्यस्त बनाउन पनि रियाजकै आवश्यकता पर्छ होइन।
हजुर।
आफू व्यस्त भइन्छ, भोकलको क्वालिटी अलि राम्रो बनाउनु पर्छ होइन, अलिकति ध्यान दिनुपर्छ, स्ट्रगल गर्नुपर्छ भने रियाज एकदम आवश्यक छ भन्छु।
कति घन्टा रियाज गर्नुहुन्छ दिनमा?
अब त्यो चाहिँ कस्तो हुन्छ भने कहिले चाहिँ अब रेकर्डिङको टाइमहरू हुन्छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ रियाजमा अलिक कम हुन्छ, तर त्यसको मेन्टेन चाहिँ मैले बिहानकै रियाजले गरेको हुन्छु।
हजुर हजुर
कहिले चाहिँ अब 3-4 घन्टा पनि गर्छु, कहिले चाहिँ 1 घन्टा मात्रै पनि गर्छु, तर गर्न चाहिँ गर्छु, रियाज चाहिँ छोडेको छैन होइन। रियाज चाहिँ छोड्नु पनि हुँदैन, जब आफू अगाडि बढ्नु धेरै लामो समयसम्म अगाडि रहनुपर्छ भने रियाजको एकदम आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ होइन। रियाजले नै हो मान्छेको क्वालिटीमा बढाउने भनेको होइन, रियाज एकदम आवश्यक छ।
जस्तो नेपाल आइडलमा प्रतिस्पर्धा गर्नुभन्दा अगाडिको मेनुका पौडेल र नेपाल आइडलमा प्रतिस्पर्धा गरिसके पछाडिको मेनुका पौडेल कति फरक पाउनु भएको छ आफूले आफूलाई?
खै आफूले आफूलाई चाहिँ अब के भन्ने होइन, त्यो चाहिँ मलाई भन्दा पनि मैले भनिहालेँ सबै दर्शक श्रोताहरूको हातमा छ होइन। त्यसकारण अब मैले आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ मेरो जे होस् जजहरूले दिनुभएको सुझाव सल्लाह अनुसार होइन, जुन हुन्छ नि, अब मलाई जे होस् म कडा गाउँथेँ कि म यो जे होस् मलाई न्यु सरले, न्यु बज्राचार्य सरले अनि भन्ने गर्नुहुन्थ्यो, मेनुका अलि सफ्ट गाऊ भन्ने तरिकाको होइन।
हजुर हजुर
अनि उहाँको कुरालाई मध्यनजर गर्दै, उहाँको कुरालाई चाहिँ एकदम दिलभित्रै राख्दै होइन, म्युजिकमै जोड्दै मैले आफ्नो प्रयास गरेको छु। र सबैभन्दा ठुलो कुरा पब्लिक, त्यही नै हो।
हजुर। पब्लिक पाउनु भएको छ मेनुका पौडेलले।
हजुर,
कतिको स्टेज प्रोग्रामहरूमा अफर आइरहेछ त मेनुका?
स्टेज प्रोग्राम चाहिँ एक दुईवटा अस्ति गरेको थिएँ, जुन चाहिँ तिजको प्रोग्राम थियो,
हजुर हजुर।
अनि अहिले चाहिँ रेकर्डिङमै व्यस्त भएको छु होइन, अनि त्यही हो।
नेपाल आइडलको गत एपिसोडमा होइन तपाईँले डुएट गीत पनि गाउनुभएको थियो, निकै राम्रो प्रशंसा पनि पाउनुभएको थियो होइन?
सुरज थापा दाईसँग हजुर उहाँकै गीत गाएको थिएँ।
सुरज थापा रामकृष्ण ढकालको गीत गाउनुभएको थियो, कस्तो लाग्यो त? रामकृष्ण ढकालले त तपाईँलाई डुएट गीत पनि दिन्छु भन्नुभएको छ होइन?
एकदम खुसी छु होइन। मैले चाहिँ जुन सिङ्गर मलाई जे होस् भेट्न मन लागेको थियो आइडलले उहाँसँग पनि भेटाइदिएको छ। अब एकदमै धेरै खुसी लाग्यो कि जुन अब उहाँको अगाडि मैले उहाँकै गीत प्रस्तुत गरेँ, उहाँले मन पराइदिनु भयो, एकदमै धेरै खुसी छु,
जस्तो रामकृष्ण ढकालले तपाईँलाई चाहिँ मेनुकासँग म गीत गाउन चाहन्छु भनेर भन्दाखेरि कस्तो अनुभव भयो त?
एकदम खुसी भएँ होइन। मेरो जे होस् मलाई एकदम मनपर्ने सिङ्गर रामकृष्ण ढकाल होइन, अब जे होस् एकदम धेरै खुसी लाग्यो भनौँ, खुसी भएँ म।
जस्तो रामकृष्ण ढकालले त्यहाँनिर अब गीतहरू प्रस्तुत गर्दै जाँदाखेरि मनपर्ने आइडलहरूको नाम पनि लिनुभयो, उहाँलाई मनपर्ने स्वरको हिसाबले होइन, उहाँलाई मनपर्नेको नाम पनि लिनुभयो र आइडलको बारेमा केही कुरा पनि बताउनु भयो, सिङ्गिङको बारेमा पनि धेरै कुरा बताउनु भयो, प्रतिस्पर्धीहरूलाई कमेन्ट पनि गर्नुभयो, उत्साहित पनि बनाउनु भयो, यसो गर भनेर सल्लाह सुझाव पनि दिनुभयो।
हजुर।
तर त्यहाँनिर अलिकति रामकृष्ण ढकालले बोलेको कुराहरूलाई विवादित बनाइयो नि, के लाग्छ?
त्यो विषय चाहिँ कस्तो हो भनेदेखि विवादित भन्दा पनि विवादित चाहिँ कस्तो हो भने अब जे होस् मान्छेले होइन जुनै कुनै कुरा नेगेटिभ रूपमा लिन्छ भने त्यो कुरा नेगेटिभ नै हुन्छ र पोजिटिभ रूपमा लिन्छ भने त्यो कुरा पोजिटिभ नै हुन्छ।
हजुर
त्यसकारण मान्छेलाई हेर्ने तरिका दुई ढङ्गको हुन्छ नि त, नेगेटिभ र पोजिटिभ होइन।
हजुर।
अब कतिले त नेगेटिभ लिनु भएको छैन, धेरैले पोजिटिभ लिनुभएको छ, कतिले नेगेटिभ रूपमा लिनुभएको छ। अब आफ्नो विशेष गरी होइन अब भन्न पाउनु चाहिँ जे होस् अधिकार हो जस्तो लाग्छ मलाई। तर पनि म चाहिँ के भन्छु भन्दा अब मलाई यसमा के लाग्छ भन्दा जुन कुरा जस्तो तरिकाले लियो त्यस्तै हुन्छ भन्न चाहन्छु म चाहिँ।
अब तपाईँ नेपाली साङ्गीतिक क्षेत्रमा त व्यस्त भइसक्नु भएको छ होइन, व्यस्त हुँदाहुँदै पनि आफ्नो पढाइलाई चाहिँ कसरी कन्टिन्युटी दिनुहुँदैछ त?
पढाइ पनि मेरो म्युजिक नै हो, त्यसकारण एकदम सजिलो छ, मेरो म्युजिक नै हो विषय, कन्टिन्यू नै छ।
अहिले म्युजिकको कुन इयरमा?
12मा प्लस 2मा।
12मा। यो कुन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी या त इलाहाबाद युनिभर्सिटी?
यो चाहिँ नि काठमाडौँ युनिभर्सिटी नै हो हाम्रो, यो जे होस् काठमाडौँ युनिभर्सिटी नै हो, जुन अरू कलेजमा जस्तो पढाइ हुन्छ यसमा पनि त्यस्तै पढाइ हुन्छ।
हजुर। मेनुका पौडेलको सानैदेखि सोचै गायिका बनिने थियो त?
सानैदेखि हजुर मलाई चाहिँ गीत सङ्गीत एकदम धेरै मनपर्छ होइन, मन पर्थ्यो पनि।
हजुर।
त्यही भएर म्युजिक वातावरण मेरो इन्भाइरोमेन्ट नै म्युजिकमा गयो, त्यस कारणले गर्दाखेरि पनि रुचि आफ्नो सोचाइ सबै म्युजिक नै भयो, त्यही भएर अहिले पढाइ पनि म्युजिक नै छ।
निरन्तरता रहिरहन्छ म्युजिकलाई नै।
हजुर रहिरहन्छ।
Thank you so much मेनुकाजी, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म पाल दिनुभएको छ। आफ्ना साङ्गीतिक जीवनका विभिन्न उतार चढावहरू, त्यस्तै गरी आफ्नो जीवनका सङ्घर्षका कथाहरू, नेपाल आइडलका कुराहरू बताइदिनु भएको छ र यति व्यस्त हुँदाहुँदै पनि समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much र यति बेरसम्म यो च्यानललाई हेरेर बसिदिनु भयो इन्टरभ्यू, त्यसको लागि दर्शक श्रोताहरूलाई पनि हार्दिक धन्यवाद। र यहाँसम्म बोलाएर आफ्नो केही कुराहरू राख्न दिनुभएकोमा के क्रिएसन लगायत हजुरलाई पनि हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने नेपाली म्युजिक क्षेत्र, साङ्गीतिक क्षेत्रलाई माया गरौँ होइन, अनि साथमा मेरो गीत सङ्गीतहरू अब आउने गीत सङ्गीतहरू पनि सुनिदिनु होला र प्रतिक्रिया चाहिँ दिइराख्नु होला, प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ होइन।
हजुर हजुर।
अन्तिममा यति हो, साङ्गीतिक क्षेत्रलाई चाहिँ एकदमै धेरै माया गर्नुहोला भन्न चाहन्छु।